12 गते काठमाडौँमा गर्ने जनप्रदर्शनमा उपस्थित हुन समाजवादी मोर्चाले गणतन्त्रवादीहरुलाई आह्वान गरेको छ। आज नेकपा एकीकृत माओवादीको पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको समाजवादी पार्टीको बैठकले मोर्चाको तर्फबाट 15 गते हुने जनप्रदर्शनमा सहभागी हुन आह्वान गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्माले मोर्चाको तर्फबाट 15 गते गर्न लागेको प्रदर्शनमा सम्पूर्ण गणतन्त्रवादीहरूलाई उपस्थित हुन आह्वान गरे। प्रवक्ता विश्वकर्माले भने, गणतन्त्रको अभ्यासका क्रममा भएका कमी कमजोरीहरूप्रति जनताले गरेको समर्थन र विरोधको नेताहरूले आत्मसमीक्षा गरिरहेको छ। नेपालको समाजवादीको यात्रालाई रोक्न प्रतिगामीहरूको आन्दोलन मार्फत विदेशी शक्तिले षड्यन्त्र गरेको हो। तसर्थ नेपाली जनतालाई सचेत हुन आग्रह गर्दछु।
नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू, वामपन्थीहरू, त्यसपछि गएर प्रगतिशील लोकतन्त्रवादीहरू, यो देशका देशभक्तहरू जसले राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति आन्दोलन गर्नुभयो र बलिदान गर्नुभयो, त्यो कसैको निम्ति सही छैन। त्यसो भएको हुनाले पर्सि 15 गतेको कार्यक्रम भनेको प्रतिगमनका विरुद्धमा, विदेशी षड्यन्त्रहरूका विरुद्धमा, प्रतिगामी तत्त्वहरूका विरुद्धमा, यथास्थितिवादी चाहिँ तपाईँको रवैयाका विरुद्धमा सशक्त आन्दोलनको रूपमा यसलाई सम्पन्न गरौँ भन्नेमा गइएको छ। त्यसो भएको हुँदा चाहिँ आजको बैठक यो कोणबाट हेर्दाखेरि ऐतिहासिक र शानदार रहेको छ। दोस्रो कुरा हाम्रो के पनि छ भन्नुहुन्छ भने सबै यो देशलाई माया गर्ने देशभक्तहरूलाई राष्ट्रको स्वाधीनताको पक्षमा 15 गतेको कार्यक्रममा सहभागी हुन, गणतन्त्रको रक्षा चाहनेहरू सबैलाई चाहिँ तपाईँको 15 गतेको कार्यक्रममा सहभागी हुन, सबै चाहिँ तपाईँको कम्युनिस्ट वामपन्थीहरूलाई अनि चाहिँ 15 गतेको कार्यक्रममा सहभागी हुनको निम्ति समाजवादी मोर्चाको तर्फबाट एउटा विशेष अपिल पनि चाहिँ तपाईँ गर्ने निर्णय हामीले गरेका छौँ। त्यसो भएको हुँदा पर्सिको कार्यक्रमको प्रचार प्रसारको कुरा जसो मैले अघि भनिहालेँ, पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूबाट हामीले विशेष भूमिकाको अपेक्षा गरेका छौँ समाजवादी मोर्चाको तर्फबाट। किन भन्दा देश धेरै अप्ठ्यारोमा छ, सामान्य स्थितिमा छैन। हजुरको चाहिँ सत्ताबाट नेकिएका शासकहरू चाहिँ तपाईँको जहिले पनि सत्तामा फर्किने कुचेष्टा गरिराखेकै हुन्छ, हजुरको दिवा सपना देखिराखेकै हुन्छ। तर त्यति मात्रै मैले अवश्य भन्छु, अब चाहिँ तपाईँको फ्युडालिस्ट राजावादी भन्नेहरू, हजुरको चाहिँ हिजोका भाइ भारदार भन्नेहरू अलिअलि सलबलाइरहेछन्, त्यो मात्रै धेरै ठुलो समस्या छैन। यसमा के छ भन्नुहुन्छ भने विदेशी शक्तिहरूको पनि उनीहरूप्रतिको चाहिँ तपाईँको नि कतै न कतै आसक्ति त देखिन्छ, कतै न कतै अलिकति चाहिँ सपोर्ट त देखिन्छ, यो धेरै सिरियस छ। त्यस कारणले हाम्रो निम्ति, हामी नेपाली जनताको निम्ति र यो देशको निम्ति गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध नेपाली जनताको र यो देशको समाजवादको यात्रालाई चाहिँ तपाईँको रोक्ने षड्यन्त्र कतैबाट हुन्छ भने त्यो हाम्रो निम्ति सही हुँदैन। त्यसो भएको हुँदा आम नेपाली जनतालाई सचेत रहन पनि र पर्सिको कार्यक्रममा विशेष गरेर अनि काठमाडौँ उपत्यका त्यसपछि बागमती प्रदेशबाट सबै जनता, सबै नेता, कार्यकर्ता, राजनीतिक क्षेत्रका सबै चाहिँ तपाईँको महानुभावहरूको सहभागिताको निम्ति पनि हामीले विशेष अपिल गरेका छौँ।